यहाँबाट बस्दिनु आइदिनु भयो, उपस्थिति गराउनु भयो।
ल होइन, संजोग पर्यो, संजोग पर्यो, संजोग।
यहाँहरूको उपस्थितिको लागि हार्दिक हार्दिक शुभकामना।
पहिला जरबहादुर त हाम्रै मान्छे पनि, सोलुकै मान्छे यहाँ आएको थियो नि, यो कता पर्थ्यो कता
हजुर हजुर हजुर
जरबहादुर त मेरो नेता, हामी सँगै जेल बसेको
हजुर, हो त। अब हामी पनि त्यतिखेर सँगै थियौँ के।
हो। ल।
औपचारिक रूपमै हामीले चाहिँ सुरु गरिरहेको छौँ। र अहिले भर्खरै सोलुबाट चाहिँ के म त
सङ्घीय माननीय रिना उप्रेती,
सङ्घीय माननीय रिना उप्रेतीज्यूलाई चाहिँ अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व मन्त्री बलबहादुर केसीज्यूलाई नि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
पूर्व मन्त्री बलबहादुर अनि अरू सँगै आउनुभएको टोलीलाई पनि आसन गर्नु।
त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित प्रमुखज्यूहरूलाई पनि आफ्नो स्थानबाट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र आज चाहिँ विशेष गरेर हामीलाई चाहिँ हिजो भर्खरैको जानकारी अनुसार हाम्रो जोनबाट उहाँ सर आउनुभएर यहाँ अनुगमनको लागि आउनुहुन्छ भन्नुभएर हामी चाहिँ हतार हतार तयारीको लागि चाहिँ जुटेर चाहिँ आज यति कार्यक्रम चाहिँ गर्न लागिरहेको छौँ। र यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 6 ठाडे, हाम्रो यो टोल चाहिँ ठाडे, विशेष गरेर हाम्रो समूह चाहिँ सेतीदेवी अगुवा आलु खेती कृषक समूह भनेर चाहिँ अहिले यो एउटा आधिकारिक समूह हामीले चाहिँ के अरे दर्ता गरेर चाहिँ अहिले हाम्रो यहाँ सम्पूर्ण कार्यालयहरूबाट हामीलाई अनुदान कार्यक्रमहरू चाहिँ परिरहेको राखेको छ। र जसअनुसार चाहिँ त्यो गतिविधिहरू चाहिँ जुन कार्यक्रमहरू चाहिँ हामीले पाइराखेको छौँ, जस्तै हाम्रो जोन प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन भन्छ, अनि नगरपालिका कृषि सिद्धिचरण नगरपालिका, अनि त्यसै गरेर साहस नेपाल र ज्ञान केन्द्र सम्पूर्ण कार्यालयहरूबाट चाहिँ हामीलाई यो कृषि क्षेत्र अथवा अन्य क्षेत्रहरूमा चाहिँ कार्यक्रमहरू चाहिँ हामीले प्राप्त गरिरहेका छौँ। जस्तै जोनले हामीलाई जोनको तर्फबाट हामीले त्यहाँ माथि एउटा लसिक स्टोर भनेर एउटा ठुलो भवन पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। यहाँलाई हामी त्यहाँ पनि एउटा अनुगमनको क्रममा त्यहाँ लानेछौँ। त्यस्तै गरी साहस नेपाल सिद्धिचरण नगरपालिकाको तर्फबाट यो सहकार्यतामा हामीलाई यहाँ विभिन्न तरकारीहरू सङ्कलन केन्द्र गरेर स्थापना गरेर हामीले त्यहाँ भवन बनाएर अहिले विशेष गरी हाम्रो त्यहाँ सङ्कलन केन्द्रबाट चाहिँ बुङ आलु अनि अन्य तरकारीहरू चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ सङ्कलन गरेर चाहिँ वितरण गर्ने कार्यक्रम पनि अहिले हामीले त्यो गरिरहेको छौँ। त्यस्तै अन्य कार्यक्रमहरू पनि यहाँ के के हो भन्न साथीहरू।
मिलाइजुलाई भन्नु नै पालो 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 भनौँ।
त्यस्तै गरेर विशेष गरेर चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ बुङ आलुलाई चाहिँ विशेषता दिएर हाम्रो सम्पूर्ण जस्तै जोन भयो, नगरपालिका अनि साहस नेपालले चाहिँ बुङ आलु प्रमाणीकरण चाहिँ हुनुपर्छ है भन्ने चाहिँ उहाँले जोड दिनुभएको छ। र हामीले पनि यो सेतीदेवी अगुवा आलु खेती कृषक समूह मार्फत चाहिँ त्यो चाहिँ हाम्रो अब दर्ता प्रक्रिया चाहिँ हामीले गरी भइसकेको छौँ। अब त्यसलाई कार्यान्वयन क्षेत्रमा लानको लागि चाहिँ प्रमाणीकरण भइसकेको र हामीले प्रमाणपत्र पनि हामीले प्राप्त गरिसकेका छौँ।
अहिले प्रमाणीकरण भएको छैन होला, भइसक्यो,
अब त्यसलाई
प्रमाणपत्र तयारी छँदैछ।
त्यो कार्यक्रम पनि भइसकेको छ। त्यस्तै गरी अन्य नगरपालिकाहरूबाट हामीलाई विभिन्न आलु के पो च्याउ खेतीहरूको लागि विशेष गरेर पनि हामीलाई अनुदानहरू दिइरहनु भएको छ। त्यही अनुसार हामीले कामहरू पनि यसपालि पनि हामीले त्यो प्राप्त गरेर अनुगमन पनि अस्ति सरहरू आएर हेरेर पनि जानुभएको छ। अनि त्यस्तै त्यस्तै थुप्रै कार्यक्रमहरू चाहिँ यहाँ परिरहेको छ र हामीले गरी पनि राखेको छौँ। र आगामी दिनमा पनि जोन मार्फत चाहिँ हामीले त्यो रसिक स्टोरमा चाहिँ अहिले पनि फेरि मर्मत को लागि चाहिँ बजेट उहाँले उपलब्ध गराउनु भएर हामीले त्यो पनि गरिसकेको छौँ।
बजेट पनि भनिदिनु।
त्यस्तै हामीले विभिन्न त्यो आलु खैना आलुहरूको लागि चाहिँ स्टोरको लागि कोल्ड रुम भनेर गत वर्षहरूमा पनि विभिन्न त्यो कार्यक्रम परेर हामीले त्यो प्रत्येक घरमा त्यो एउटा कोल्ड रुम बनाएर पनि प्रत्येक घरमा त्यो कार्यक्रमहरू पनि गरिराखेको छौँ। त्यस्तै यहाँहरूको सहयोग र अनुदानबाट हामीले गरेको कार्यक्रमहरू चाहिँ यहाँहरूलाई हामी देखाउनेछौँ र त्यही भन्दै।